नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले वर्तमान सरकारले संघीयतामा विश्वास नगरेको आरोप लगाउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रममा महामन्त्री कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश र स्थानीयलाई दिनुपर्ने अधिकार आफैले राखेर संघीयता कमजोर बनाउन लागेको बताउनु भएको हो। सरकारको एक वर्षे कामको मूल्याङ्कन गर्दै महामन्त्री डाक्टर कोइरालाले सरकारले ठोस योजना ल्याउन नसकेको आरोप समेत लगाउनुभयो।
आएको नेकपाको सरकार छ र उसले उसका क्रियाकलापहरू हेर्दाखेरि उसले चाहिँ नि सम्पूर्ण अधिकार आफ्नो हातमा राखिरहेको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हामी संहितामा गइसकेका छौँ, तर संहिता अनुरूप स्थानीय निकाय प्रदेशमा जुन अधिकार दिनुपर्ने हो त्यो सम्पूर्ण प्रधानमन्त्रीज्यूले आफ्नो हातमा लिनुभएको छ र उहाँले केन्द्रबाट सञ्चालन गर्दै हुनुहुन्छ। यसले के देखाउँछ भने नेकपाको यो सरकार संहितामा विश्वास गर्दैन, तर हामी नेपाली कङ्ग्रेस।
गुट उपगुटले पार्टी कमजोर हुँदै गएको स्वीकार गर्दै महामन्त्री कोइरालाले पार्टीलाई एकताबद्ध गरेर अघि बढाउन सके आगामी निर्वाचनमा मुलुकको सबैभन्दा ठूलो दल बन्ने दावी समेत गर्नुभयो।